हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज फेरि हजुरको निम्ति अति नै इम्पोर्टेन्ट क्वेसन्सको सिरिज लिएर आएको छु। आजको यो क्लास मुख्य गरी हाम्रो वेस्ट बेंगल कन्स्टेबलको लागि अनि कोलकाता पुलिस कन्स्टेबलको लागि रहेको छ। र जति पनि यस क्लासमा क्वेसन्सहरू मैले इन्क्लुड गरेको छु, एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छ र मोस्टली हामी डिजिज र सँग रिलेटेड क्वेसन्सहरू आज डिस्कस गर्नेछौँ र कुनै पनि इक्जाम्समा तपाईँले यो क्षेत्रबाट क्वेसन्स आएको देख्न सक्नुहुन्छ। र आजबाट पनि, आजको यो सिरिजबाट पनि अवश्य पनि तपाईँले 3-4 वटा क्वेसन्स देख्न सक्नुहुनेछ तपाईँको आउने इक्जाम्समा। त्यसैले गर्दा भिडियोलाई सुरु गरिसक्नु भएको छ भने अन्तसम्म हेरेर जानुहोला अनि आफ्नो 3-4 मार्क्सलाई एकदमै सेक्योर गर्नुहोला है। र आउनुहोस्, आजको यो प्रथम क्वेसनलाई हामी डिस्कस गरौँ। यहाँ हेर्नुहोस्, फर्स्ट क्वेसन रहेको छ, कुन रोग ब्याक्टेरियाद्वारा उत्पन्न हुन्छ? ओके, कुन चाहिँ बिमारी चाहिँ ब्याक्टेरियाले उत्पन्न गर्छ भनेको छ। अप्सन्स रहेको छ तपाईँको पोलियो, क्षयरोग, इन्फ्लुएन्जा र चिकन पक्स। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको नम्बर बी, यानि कि क्षयरोग, यानि कि टिबी भनेर हामी भन्दछौँ, ट्युबरक्युलोसिस भनेर हामी भन्ने गर्दछौँ है। र ब्याक्टेरियाले उत्पन्न हुने बिमारी चाहिँ यो हो। ओके, नेक्स्ट रहेको छ नम्बर 2, हैजा यानि कि कोलेरा कुन प्रकारको जीवाणुद्वारा हुने रोग हो? कोलेरा चाहिँ कस्तो जीवाणुद्वारा फैलिन्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ भाइरस, ब्याक्टेरिया, फङ्गस अनि प्रोटोजोआ। र करेक्ट आन्सर तपाईँलाई कतिलाई याद पनि छ होला है। यसको करेक्ट आन्सर हुन्छ तपाईँको ब्याक्टेरिया। ब्याक्टेरियाले गर्दाखेरि चाहिँ कोलेरा एकदमै फैलिने गर्दछ। नेक्स्ट रहेको छ, पोलियो रोग केसले उत्पन्न गर्छ, यानि कि पोलियो रोगलाई चाहिँ उत्पन्न गर्नुमा के जिम्मेवार छ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र यसको करेक्ट आन्सर के हुन्छ तपाईँलाई यादै छ। यसको करेक्ट आन्सर हुन्छ भाइरस। ओके, ब्याक्टेरिया भाइरसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, पोलियोको रोग हुने गर्दछ। नेक्स्ट रहेको छ hepatitis be. Okay, hepatitis B रोगको कारण के हो? हेपाटाइटिस बी रोग केले गर्दा हुन्छ भनेको छ। अप्सन्स रहेको छ ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र हेपाटाइटिस चाहिँ केले गर्दा हुन्छ? यो चाहिँ हाम्रो भाइरसले गर्दा नै हुँदछ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई पनि तपाईँले स्टार मार्क गरेर राख्नु सक्नुहुन्छ। ओके, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू मात्रै आज हामी डिस्कस गर्दैछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला अनि यस भिडियोलाई जति सक्दो तपाईँले लाइक दिनु नबिर्सिनुहोला है। तपाईँको लाइकले यो भिडियोलाई अझ अगाडि पुस गर्ने मौका दिँदछ र तपाईँहरू जस्ता एसपिरेन्टहरू समक्षमा यो भिडियो पुग्नेछ। र आउनुहोस् अर्को क्वेसनतर्फ जाउँ। एथलेट्स फुट एकदम इम्पोर्टेन्ट क्वेसन, यो त कैयौँचोटि आइसकेको क्वेसन छ है, एकदम इम्पोर्टेन्ट छ। एथलेट्स फुट कुन प्रकारको रोग हो? एथलेट्स फुट चाहिँ कस्तो खालको बिमार हो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो fungus. Okay, fungus will be the correct answer. र ब्याक्टेरिया एथलेट्स फुट भन्ने बिमारी चाहिँ के को कारणले हुने गर्दछ भन्दाखेरि चाहिँ फङ्गसको कारणले हुने गर्दछ। नेक्स्ट, क्यानिडाइसिस रोग कुन जीवले गर्छ? क्यानिडाइसिस रोग चाहिँ कुन चाहिँ जीवले गर्दछ भनेर सोधेको छ। अप्सन छ ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र यसको करेक्ट आन्सर पनि हुन्छ हाम्रो फङ्गस। फङ्गसले गर्दा यो बिमारी हुने गर्दछ। नेक्स्ट रहेको छ, र नेक्स्ट तपाईँको क्वेसन आउनुभन्दा अगाडि यो सानो इन्फर्मेसन तपाईँको लागि है। तपाईँले यदि कन्स्टेबलको लागि प्रिपेयर गरिरहनु भएको छ, डब्लुबिपी कन्स्टेबल अथवा वेस्ट कलकत्ता कन्स्टेबल्सको लागि भनेपछि तपाईँको लागि ई नोट्सहरू मैले अपलोड गरेको छु है। त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा रहनेछ, यानि कि यो भिडियोको डिस्क्रिप्सनमा बक्समा गएर तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ, नभए म तपाईँलाई कमेन्टमा पनि पिन गरिदिएको हुन्छु। त्यहाँ गएर तपाईँले लिङ्कमा क्लिक गरेपछि तपाईँको त्यो एउटा पेज खोलिन्छ, त्यहाँ गएर तपाईँले इजिली पर्चेस गर्नु सक्नुहुन्छ। एकदमै अफोर्डेबल रेटमा एकदमै उत्कृष्ट क्वेसन्सहरू रहेको छ। त्यसैले गर्दा यदि तपाईँले आफ्नो प्रिपेरेसनलाई अझ बेहतर बनाउन चाहनुहुन्छ भने you can definitely go for this notes है। र त्यति भन्दै आज अर्को क्वेसनतर्फ हामी जाउँ। र नेक्स्ट रहेको छ, मलेरिया रोग कुन जीवले उत्पन्न गर्छ? मलेरियालाई उत्पन्न गर्ने जीवको नाम के हो भनेर सोधेको छ। अप्सन्स रहेको छ ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र मलेरिया चाहिँ केले हुने गर्छ? प्रोटोजोआले हुने बिमारी हो। र यसको करेक्ट आन्सर हुन्छ डी। ओके, नेक्स्ट रहेको छ, एमोबियोसिस रोगको कारण के हो? एमोबियोसिस रोगको कारण चाहिँ के हो भनेर सोधेको छ। के कारणले गर्दाखेरि चाहिँ एमोबियोसिस रोग हुने गर्दछ? अप्सन्स रहेको छ ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र करेक्ट आन्सर के रहेको छ भन्दाखेरि प्रोटोजोआ। ओके, र निम्नमध्ये कुन रोग भाइरसले उत्पन्न गर्दैन? यो पनि तपाईँले विशेष ध्यान राख्नुहुन्छ। गर्छ भनेर हाम्रो माइन्डसेट भइसकेको हुन्छ, त्यसैले गर्दा गर्दैन सोद्धा पनि हामीले गर्छको आन्सर गरेर आउँछौँ। त्यसैले गर्दा क्वेसनलाई एकदमै केयरफुली अब्जर्भ गर्नुहोस्, एकदमै प्रुफ रिडिङ गरेर मात्रै तपाईँले आन्सरलाई मार्क गर्नुपर्छ। ओके, निम्नमध्ये कुन रोग भाइरसले उत्पन्न गर्दैन, नगर्ने रोग? हेर्नुहोस् अप्सन्स, डेङ्गु, मेनिन्जाइटिस, चिकनपक्स अनि हेपाटाइटिस ए। र भाइरसले उत्पन्न नगर्ने रोगको नाम चाहिँ छ meningitis. Okay, number B. Next question रहेको छ, निम्नमध्ये कुन रोग प्रोटोजोआद्वारा उत्पन्न हुन्छ? प्रोटोजोआद्वारा उत्पन्न हुने बिमारीको नाम के हो भनेर यहाँ सोधिएको छ। अप्सन टाइफोइड, इन्फ्लुएन्जा, एमोबियोसिस र क्यान्डिडाइसिस। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको एमोबियोसिस। ओके, एमोबियोसिस चाहिँ केले गर्दा हुन्छ? प्रोटोजोआद्वारा हुन्छ, जसलाई हामी भर्खरै पनि अर्को ढङ्गमा डिस्कस गरिसकेका थियौँ। र नेक्स्ट रहेको छ, निम्न रोगहरूमध्ये कुन रोग जीवाणुद्वारा उत्पन्न हुन्छ? जीवाणुद्वारा चाहिँ उत्पन्न हुने रोगको नाम चाहिँ के हो? अप्सन्स रहेको छ टाइफोइड, चिकनपक्स, डेङ्गु र रिङवर्म। र यसको करेक्ट आन्सर हुन्छ टाइफोइड। ओके, र यो रिङवर्मको बारेमा पनि तपाईँलाई क्वेसन आउन सक्छ। रिङवर्म चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि फङ्गसले गर्दा नै हुँदछ। ओके, नेक्स्ट रहेको छ, कुन जीवाणुले टिटानस रोग उत्पन्न गर्छ? कुन जीवाणुले चाहिँ के गर्छ? टिटानस भन्ने रोगलाई उत्पन्न गर्छ भनेको छ। अप्सन्स रहेको छ क्लोस्ट्रिडियम टिटानी, स्ट्रेप्टोकोकस, साल्मोनेला टाइफी र हेमोफिलस इन्फ्लुएन्जा। र यसको करेक्ट आन्सर हुन्छ क्लोस्ट्रिडियम टिटानीले चाहिँ हाम्रो के बिमारी उत्पन्न गर्छ? टिटानस भन्ने बिमारी उत्पन्न गर्दछ। ओके, नेक्स्ट रहेको छ ऱ्याबिज। ओके, जुन चाहिँ यहाँनिर छ ऱ्याबिज भ्याक्सिन्स, यानि कि ऱ्याबिज भ्याक्सिन कसले उत्पन्न गर्छ? ओके, ब्याक्टेरिया, ओके, रेबिज रोग, not vaccine. Okay, rabies रोग कसले उत्पन्न गर्छ भनेर सोधेको छ। ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। ओके, यो चाहिँ के हो भन्दाखेरि भाइरल डिजिज हो, यानि कि भाइरस रेस्पोन्सिबल छ। र रेबिज भ्याक्सिन बनाउने व्यक्तिको नाम चाहिँ के थियो, साइन्टिस्टको नाम के थियो त तपाईँले कमेन्ट बक्समा गएर लेख्नु सक्नुहुन्छ। ओके, नेक्स्ट रहेको छ जिका भाइरस। ओके, जिका भाइरस मुख्यतः कसले सार्छ? जिका भाइरसलाई केले सार्छ भनेर यहाँ सोधेको छ। पानी, खाना, एडिस मच्छर अनि जानवर। ओके, जिका भाइरसलाई सार्ने चाहिँ माध्यम चाहिँ के हो? एडिस मच्छर। ओके, एडिस मच्छरले चाहिँ जिका भाइरसलाई के गर्छ? ट्रान्सफर गर्दछ। नेक्स्ट रहेको छ रिङवर्म रोग कुन प्रकारको रोग हो? रिङवर्म भन्ने रोग चाहिँ कुन प्रकारको रोग हो? अघि मैले भनिहालेँ तपाईँलाई है, अर्को क्वेसनको आन्सर डिस्कस गर्दाखेरि यो चाहिँ फङ्गसले हुने डिजिज हो। ओके, जसलाई हामी दाग पनि, दाद अथवा दाग भन्ने गर्दछौँ। नेक्स्ट रहेको छ एस्परगिलोसिस। ओके, एस्परगिलोसिस रोगको कारण के हो भनेर सोधिएको छ। एस्परगिलोसिस भन्ने रोग चाहिँ के कारणले हुँदछ भनेर सोधिएको छ। ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्रोटोजोआ। र यसको करेक्ट आन्सर हुन जान्छ हाम्रो फङ्गसले गर्दा एस्परगिलोसिस भन्ने रोग हुँदछ। नेक्स्ट रहेको छ स्लिपिङ सिकलनेस, यानि कि स्लिपिङ सिकनेस कुन जीवले उत्पन्न गर्दछ? अप्सन्स हेर्नुहोस्, Trypanosoma brucei, Plasmodium falciparum, okay, Entamoeba histolytica र गियार्डियन ल्याम्बिलिया। ओके, ल्याम्बिलिया। ओके, यसको करेक्ट आन्सर हाम्रो के हुन्छ भन्दा ट्रिप्नोसोमा ब्रुसीले गर्दाखेरि चाहिँ यो स्लिपिङ सिकनेस भन्ने बिमार हुने गर्दछ। नेक्स्ट रहेको छ जुन रोग लामखुट्टे, लामखुट्टे भनेको मच्छर, ओके, मच्छरद्वारा सरिन्छ र प्रोटोजोआद्वारा उत्पन्न हुन्छ, त्यस्तो बिमारलाई के भन्दछ भन्दाखेरि अप्सन्स हेर्नुहोस्, मलेरिया, डेङ्गी, चिकनगुनिया अनि पोलियो रहेको छ। र करेक्ट आन्सर हुन्छ हाम्रो मलेरिया। ओके, जसलाई चाहिँ लामखुट्टेद्वारा सारिन्छ र प्रोटोजोआद्वारा उत्पन्न गराइन्छ। नेक्स्ट, निम्नमध्ये कुन रोग ब्याक्टेरियाद्वारा उत्पन्न हुँदैन? ब्याक्टेरियाबाट उत्पन्न नहुने रोगको नाम के हो? टाइफोइड, क्षयरोग, मलेरिया अनि हैजा। र करेक्ट आन्सर हुन्छ हाम्रो मलेरिया। ओके, नेक्स्ट रहेको छ निम्न रोगहरूमध्ये कुन रोग प्रोटोजोआद्वारा उत्पन्न हुँदैन? प्रोटोजोआद्वारा उत्पन्न नहुने रोगहरूको नाम के हो? एमोबाइसिस र चारवटा अप्सन्स रहेको छ र यसको करेक्ट आन्सर म भनिदिइहाल्छु तपाईँलाई, क्यान्डिडाइसिस चाहिँ प्रोटोजोआले नहुने बिमारहरूमध्येमा पर्दछ। नेक्स्ट रहेको छ एथेरोस्क्लेरोसिस के हो? ओके, एथेरोस्क्लेरोसिस भनेको चाहिँ के हो भनेर सोधेको छ। यहाँ अप्सन्सहरू हेर्नुहोस्, अप्सन्स निकै लामो लामो छ र म तपाईँलाई डाइरेक्ट आन्सर भन्दैछु। यसको आन्सर हुन्छ तपाईँको रक्तनालीहरूमा प्लग जम्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? एथेरोस्क्लेरोसिस भनेर भनिन्छ। नेक्स्ट रहेको छ उच्च रक्तचापलाई कुन अर्को नामले चिनिन्छ? जब ब्लड प्रेसर एकदमै हाई हुन्छ त्यसलाई अर्को नामले सम्बोधन गर्न सकिन्छ र त्यो नाम के हो भनेर यहाँ प्रश्न राखिएको छ र नाम यसको हुन जान्छ हाइपरटेन्सन भनेर हामी चिन्दै गर्छौँ, हाइपरटेन्सन। ओके, नेक्स्ट रहेको छ तपाईँको क्वेसन, निम्न रोगहरूमध्ये कुन क्यान्सर हो? निम्न रोगहरूमध्ये कुन चाहिँ क्यान्सर हो भनेर सोधिएको छ। डायबिटिज, ल्युकेमिया, एस्थमा र हेपाटाइटिस। र यादै छ तपाईँहरूलाई, ल्युकेमिया चाहिँ एउटा क्यान्सर हो। ओके, नेक्स्ट रहेको छ, ल्युकेमियालाई चाहिँ हामी ब्लड क्यान्सर भनेर पनि चिन्ने गर्दछौँ। नेक्स्ट रहेको छ, क्यान्सरको प्रमुख कारण के हो? क्यान्सर केले गर्दा हुन्छ? What is the main प्रमुख, मेन भनेको प्रमुख कारण मिन्स रिजन अफ क्यान्सर भनेर सोधिएको छ। ओके, अप्सन्स रहेको छ भाइरस, ब्याक्टेरिया, अनियन्त्रित कोष वृद्धि र फङ्गस। र यसको करेक्ट आन्सर हुन्छ अनियन्त्रित, ओके, कोष वृद्धिले गर्दाखेरि के हुन्छ? क्यान्सर हुँदछ। निम्नमध्ये कुन रोग मृगौलासँग सम्बन्धित छ? ओके, कुन चाहिँ रोग चाहिँ एकदमै मृगौलासँग सम्बन्धित छ भन्दैछ। हेपाटाइटिस, आस्थमा, न्युराइटिस र नेफ्राइटिस। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको नेफ्राइटिस। ओके, नेक्स्ट रहेको छ क्रोनिक किडनी डिजिज यानि कि सिकेडी को लक्षण के हो? क्रोनिक किडनी डिजिजको लक्षणहरू के हो भन्दाखेरि अप्सन्सहरू चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको रगतमा विषाक्त पदार्थहरूको वृद्धि। नेक्स्ट रहेको छ अल्सर के हो? अल्सर चाहिँ के हो भनेर सोधेको छ। अब जिब्रोमा हुने सङ्क्रमण, पाचन प्रणालीमा घाउ, आँखा रोग, कानको रोग। र अल्सर भनेको चाहिँ तपाईँलाई यादै छ, पाचन प्रणालीमा घाउ, यानि कि जब तपाईँको एसिडिटी यानि कि ग्यास्ट्रिक एकदमै क्रिटिकल स्टेजमा पुग्छ, एकदमै बिग्रिन्छ र त्यो ग्यास्ट्रिक बिग्रेपछि चाहिँ तपाईँको के हुन्छ? अल्सर हुन्छ। र अल्सर पनि बिग्रियो भने चाहिँ सिए यानि कि क्यान्सरको एकदमै चान्स बेसी हुन्छ। नेक्स्ट रहेको छ हेपाटाइटिस के हो? हेपाटाइटिस के हो? मुटुको रोग, मस्तिष्कको रोग, कलेजोको रोग र मांसपेशीको रोग। र हेपाटाइटिस भनेको चाहिँ कलेजोको रोग हो। I hope तपाईँलाई क्लास मन पर्दै होला है। क्लास मन परेमा तपाईँले यो भिडियोलाई जति सक्दो लाइक अनि सेयर गर्नु नबिर्सिनु होला अनि कमेन्टहरू पनि तपाईँहरूले आफ्नो पोजिटिभ कमेन्टहरू राखिदिनु होला है, जसले गर्दा अरू एसपिरेन्टहरूलाई पनि यो भिडियो हेरेर केही न केही नलेज मिल्न सकोस् र आफ्नो साथीभाइहरूसँग अवश्य पनि सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब त अवश्य पनि गर्नुहोला। अनि मैले अघि भनिहालेको छु, तपाईँलाई नोट्सहरू चाहिएको छ भने लिङ्क डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर तपाईँले इजिली एक्सेस गर्नु सक्नुहुनेछ है। र नेक्स्ट क्वेसन रहेको छ पार्किन्सन्स डिजिज के हो? पार्किन्सन्स डिजिज भनेको के हो? पाचन प्रणालीमा रोग, मांसपेशीको रोग, न्युरोलोजिकल रोग र छालाको रोग। र पार्किन्सन्स भनेको चाहिँ न्युरोलोजिकल रोग हो। यसमा चाहिँ के हुन्छ, मानिसको मेमोरीहरू एकदमै विक हुँदै जान्दछ। र नेक्स्ट रहेको छ अल्जाइमर्स डिजिजको लक्षण के हो? हात खुट्टामा घाउ, सम्झिने क्षमतामा कमी, आँखाको दृष्टि कम हुनु र कपाल झर्नु। र करेक्ट आन्सर के हुन्छ? सम्झने क्षमतामा कमी। यो जति पनि पार्किन्सन, अल्जाइमर्स डिजिजहरू छ, यो चाहिँ एकदमै मान्छे ओल्ड एजमा पुग्न थालेपछि यो लक्षणहरू देखा पर्न थाल्दछ। ओके, र अर्को छ आस्थमा के हो? आस्थमा के हो? छालाको रोग, मांसपेशीको रोग, श्वास प्रणालीको रोग र पाचन प्रणालीको रोग। यो हुन्छ तपाईँको श्वास प्रणालीको रोग। नेक्स्ट रहेको छ निमोनिया के हो? निमोनिया के हो भन्दाखेरि फोक्सोको सङ्क्रमण, पाचन प्रणालीको सङ्क्रमण, कलेजोको सङ्क्रमण, मृगौलाको सङ्क्रमण। र करेक्ट आन्सर हुन्छ निमोनिया चाहिँ फोक्सोको सङ्क्रमण हो। नेक्स्ट रहेको छ ओस्टियोपोरोसिस के हो? ओस्टियोपोरोसिस भनेको चाहिँ के हो भन्दैछ रक्त अल्पता, मांसपेशीको कमजोरी, हड्डीको पतन र छालाको सङ्क्रमण। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको हड्डीको पतन। ओके, र नेक्स्ट रहेको छ गठिया यानि कि अर्थराइटिस के हो? अर्थराइटिस भनेको के हो भनेर सोधेको छ। रक्तनालीहरूको रोग, जोर्नीहरूको सुजन र दर्द, पाचन प्रणालीको रोग र आँखाको रोग। र यो चाहिँ तपाईँको हुन्छ जोर्नीहरूको सुजन र दर्द। ओके, र आजको क्वेसन्सहरू यो थियो। हामीले अलमोस्ट 30 to 34 क्वेसन्सहरू डिस्कस गऱ्यौँ र एकदमै हेल्पफुल अनि एकदमै आउने चान्स भएको क्वेसन्सहरूलाई डिस्कस गरेको छौँ। र I hope तपाईँहरूलाई यो क्लास एकदमै मन पर्यो होला है। र आज भने यति नै, फेरि तपाईँको निम्ति एउटा नयाँ क्लास लिएर आउने छु। Till then, keep on watching, and if you haven't subscribed till now, please do subscribe and hit the notification bell icon as well, because you are going to get updates regarding upcoming videos through that notification bell icon. Okay, र भन्दै आजको यो क्लासलाई यहाँ समाप्त गर्छु। हवस् त, मेहनत गर्दै गर्नुहोस्, आफ्नो सफलताको बाटोमा हिँड्दै गर्नुहोस्। Okay, thank you so much.